सर, आजको दिनमा जुन चाहिँ हामीले यहाँनिर है मिटिङ हुँदै गरेको देख्न पायौँ, कार्यक्रम हुँदै गरेको देख्न पायौँ, यस विषयमा राख्नुहोस् न।
नमस्कार, म जीवनराणा। आज आरनोवा सिलगढी अनि जसबहादुर राणा पुस्तकालयको संयुक्त तत्त्वावधानमा यो कार्यक्रम भयो। नेपाली भाषिक अल्पसङ्ख्यक सङ्गोष्ठी अनि अभिनन्दन समारोह रहेको थियो र यहाँका डुवर्सका प्रतिभाहरूलाई सम्वर्धना गर्ने एउटा उद्देश्य रहेको थियो। जसबहादुर राणा पुस्तकालय र अन्य दार्जिलिङका विभिन्न संस्थाहरूद्वारा संयुक्त रूपमा मिलेर यसरी यो कामहरू सम्वर्धना गर्ने कामहरू भइरहेको छ विगत केही वर्षदेखि यता। र यो पुस्तकालयको उद्देश्य चाहिँ हो विद्यार्थीहरूमा, युवाहरूमा सचेतनता ल्याउनु। सन् 1975 सालमा यो पुस्तकालय गृह पुस्तकालय थियो र मेरा अग्रजहरू त्रिनाथ नेपाल अनि दिलकुमार राई उहाँहरूको सुझाउमा ए यत्रो धेरै किताबहरू छ, अब यसलाई सार्वजनिक गर्नु भन्दाखेरि पुस्तकालय एउटा भाडामा राखियो र आज यो आफ्नै घरमै पुस्तकालय बजारमा राखिएको छ। र यो पुस्तकालयद्वारा विद्यार्थीहरूलाई अध्ययन गर्न चाहेको खण्डमा या रिसर्च गर्न चाहेको खण्डमा हामी यहाँबाट पुस्तकहरू उनीहरूलाई उपलब्ध गराउन चाहन्छौँ। र धेरै बाहिरबाट पनि विद्यार्थीहरू आए र यस पुस्तकालयमा रिसर्च स्कलरहरू आएर त्यो पुस्तकहरू लिएर त्यसको रेफरेन्सहरू लिएर कामहरू गरिरहेका छन्। र यो पुस्तकालयले धेरै यस्ता सङ्गोष्ठीहरू बाहिरका विद्वान व्यक्तित्वहरूलाई बोलाएर गर्ने गरेर आज पनि प्रमुख वक्ताको रूपमा उहाँ हाम्रा आसामबाट आउनुभएका नन्दलाल राणाज्यू रहेका थिए भने मुख्य अतिथिको रूपमा शङ्करनाथ प्रधान रहेका थिए।
सर, यो पुस्तकालयले हाम्रो गोर्खे युवा युवतीहरूलाई के लाभ हुन सक्छ त?
यो पुस्तकालयले अब लाभ हुनसक्छ भन्नाले अब सोधिहाल्नुभयो प्रश्नको उत्तरमा के छ भने जति बेला नेपाली अनि हिन्दी यस पुस्तक यस डुवर्स भेगमा कलेज स्तरमा पढाइ हुँदैन थियो, यहाँसम्म कि हायर सेकेन्ड्री स्तरमा पनि थिएन, कहीँ पनि खोलिएकै थिएन। त्यो समयमा यो पुस्तकालयले पुस्तकालयको पुस्तकहरू उपलब्ध गराएर अनि हिन्दी विश्वविद्यालयद्वारा सञ्चालित परीक्षाहरू इक्विभ्यालेन्ट बिए अनर्ससम्मको तहको नेपाली अनि हिन्दीको परीक्षाहरू, यहाँसम्म कि सिलगढीमा पनि हिन्दी अनि नेपालीको अनर्सको पढाइहरू थिएन, त्यहाँका व्यक्तिहरू पनि आएर पढे, यहाँको पुस्तकालयको लाभ उठाए विद्यार्थीहरूले। र यो पुस्तकालयमा अझै पनि बाहिरका रिसर्च स्कलरहरू आउने गर्छन्, पढ्ने गर्छन्, हेर्ने गर्छन्।
तपाईँको परिचय दिनुहोस्।
जीवनराणा, भूतपूर्व प्रधान अध्यापक, चम्पासरी सिलगढी, अनि 10 वर्षसम्म साहित्य अकादमी परामर्श समितिको सदस्य पनि रहेको थिएँ।
धन्यवाद।